परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 7 जुलाई 2024 आइतबार, प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। तर तिनीहरू चुप रहे र उनलाई एक शब्द पनि जवाब दिएन, किनकि उनलाई जवाब नदिनु भन्ने राजाको आज्ञा थियो। यशैया 36:21। 13औं शिखर। शत्रु हामीतिर एउटा डरलाग्दो बाढ झैँ आउँदछ। हामी सोच्छौँ कि जितको कुनै आशा नै छैन अनि हामी लडिहाल्दछौँ। तर राजा हिजकियाले भन्यो, एउटा शब्द पनि नभन्नु। 36:21 पद। हाम्रो राजा भन्नुहुन्छ, उसलाई जवाफ नदिनु, यो हाम्रो हतियार हो। हामीलाई आफ्नो शत्रुलाई हराउनुको निम्ति कुनै सांसारिक हतियारको खाँचो पर्दैन। अनेकौं लोकहरू सांसारिक हतियारद्वारा शत्रुलाई हराउनको कोसिसमा धोका खाँदछ। दोस्रो कोरिन्थी 10:4। त्यसको साटो हामी चुपचाप रहेर प्रभुको बाटोलाई हेर्नु अनि आफ्नो जवाफ पाउनु पर्दछ। यहाँ प्रभुले हामीलाई यसो भनिरहनु भएको छ कि शैतानलाई हराउनको निम्ति सांसारिक हतियारहरूको प्रयोग नगर्नु, तर जब परमेश्वरको आवाज सुनेर घुँडामा आउँदछौ तब तिमी दिन प्रतिदिन शत्रुलाई हराउन सक्नेछौ। चाहे शत्रु तपाईँको सामु कुनै पनि रूपमा किन नआओस्, तपाईँ विश्वासले प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, हे प्रभु, म तपाईँको विजय र सामर्थ्यमा निर्भर छु। हे प्रभु, अब मलाई भन्नुहोस् कि म आफ्नो सामर्थ्यलाई कसरी प्रयोग गरौँ। तब प्रभुले तपाईँलाई उत्साहित अनि सशक्त गर्नको निम्ति कहीँबाट भए पनि पवित्र शास्त्रको वचन दिनुहुनेछ। अनि यो अद्भुत कुरा हुन्छ, कसरी थोरै पदहरूद्वारा शैतानलाई हराउन सकिन्दछ। जब तपाईँ कुनै गम्भीर परीक्षाबाट भएर गइरहेको हुन्छ, तब तपाईँलाई एउटा सानो पद याद आउँदछ, वा तपाईँ जब बाइबल पढिरहेको हुन्छ तब उहाँ तपाईँसँग कुरा गर्नुहुनेछ। ध्यान दिनुहोस्, सांसारिक हतियार प्रयोग नगरेको कारण शैतानले तपाईँलाई धोका दिन सक्छ। शान्त रहनुहोस्, किनकि शान्तिले नै शैतानलाई हराउन सक्दछ। रोमी 16:20। भित्री शान्ति परमेश्वरको आवाजलाई सुन्नुद्वारा नै आउँदछ। अनि त्यस समय चाहे शैतान हामीमाथि एउटा बाढ जस्तै आए तापनि, वा एउटा गर्जने सिंह झैँ आए तापनि, वा एउटा ज्योतिर्मय स्वर्गदूतको रूपमा आए तापनि हामी त्यसलाई हराउन सक्नेछौँ। जय मसीह।